खारेज गर, एमसीसी खारेज गर, वैदेशिक हस्तक्षेप, एमसीसी खारेज गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद। सीआईएका मतियारहरू होसियार, सीआईएका मतियारहरू होसियार, अमेरिकी दलालहरू होसियार। साथीहरू, अब तपाईँहरू सबै यहीँ बस्नुहुनेछ।
अहिलेसम्म प्रदर्शन निकै शालीन रूपमा अगाडि बढिरहेको छ।
साथीहरू, यो ब्यारियरभन्दा उता जानुहुने छैन।
कुनै पनि
साथीहरू, नारा लगाइरहनु हुनेछ। साथीहरू, पछाडि हुने साथीहरू अगाडिपट्टि नपेल्नु होला। साथीहरू, अब माइकको अगाडिपट्टि अलिकति खाली गरिदिनु होला। यहाँ नारा लगाइरहेका साथीहरूले त्यो माइकभन्दा अगाडिपट्टि खाली गरिदिनु होला। स्वयंसेवक साथीहरूले नारा लगाइरहेको ठाउँमा अलिकति ठाउँ खाली गरिदिनु होला। यो आजको विरोध र्याली अब यो विरोध सभामा परिणत हुँदैछ। तपाईँ सबै त्यो विरोध सभामा उपस्थित सबै साथीहरू नारा लगाइरहेको ठाउँमा अलिकति ठाउँ खाली गरिदिनु होला। नेकपा माओवादी सम्बद्ध जनवर्गीय सङ्गठनहरूको आयोजनामा भएको यो विरोध, राष्ट्रघाती एमसीसीको विरोध यो र्याली र त्यसपछि यो सभामा तपाईँ सबै कमरेडहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबै यो नारा लगाइरहेको ठाउँ अलिकति खाली गरिदिनु होला। हामी अब यो विरोध र्यालीलाई विरोध सभामा परिणत गर्दैछौँ। राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी चाहिँदैन।
आन्दोलनहरूमा
हेलो, ट्याक्सीको पछाडि छोडिदिनुहोस् त, ट्याप गरेर भित्तामा लान खोजेको ट्याक्सी पछाडि ठाउँ छोडिदिनु कृपया।
यस अघिभन्दा कडा
हेलो, कताजना साथी तपाईँको
जुन 8 गतेको आन्दोलनमा आन्दोलनकारीहरूले खोसेका थिए, त्यो ब्यारिकेडमा अहिले
अब हामी प्रोटेस्ट सुरु भइरहेको छ।
अब हामी प्रोटेस्ट सुरु भइरहेको छ।
सरकारहरूले माथि आयात किन सरकारले पनि अनि जनताले हेर्न लागि बस्यो, जनता फेरि होला हाम्रो गाउँमा देश बनाउन फेरि बस्यो। त्यही देश बनाउने सबै ठाउँको मरुभूमि बनाउनलाई बनायो हुन् तिनलाई।
अब पास हुन्छ, मान्छे मारिदिन्छ, पास गरेको सब मारिदिन्छ। हेर्नु जानु होला, भोट माग्नु आउँछ नि त। अब कहाँ आउँछ भोट माग्नु? कहाँ आउँछ? गाउँ गाउँ आउने होइन, गाउँ गाउँमा यस्तो आउँछ नि।
बाइपास गरेर।
यो कुरा चाहिँ तपाईँहरूले सम्बोधित गर्नु।